रचना वाचन।
छैन नपढे बर्सात, मेरा हात छाता छैन नपढे बर्सात, आमाले दियाको खानु काशीको प्रसाद, आमाले दियाको खानु काशीको प्रसाद, झ्याम्म झ्याम्म। अब हेर्नुहोस्, म भर्खर गाउँबाट आएको मान्छे, 3 महिनासम्म बस्या सर, अब 3 महिनासम्म के बस्या होला, यो स्वर साह्रै बिगारेर बसेको छु। त्यसैले मैले गाउँदाखेरि अब सुप्रसिद्ध गायिका लोचन बहिनी हुनुहुन्छ, उहाँको अगाडि आज मैले गाउनु पर्दाखेरि मेरो गति कस्तो होला वरदराज दाइ, तपाईँ आफै भनिहाल्नु।
उत्तम जाँदा
तपाईँ बझाङ गएका मान्छे, तपाईँ बझाङ गएका मान्छे, यहाँ सबै राम्रा छौ, जान्दा छौ।
गाइजाऊ।
म यो मान्छेलाई तपाईँले यहाँ उभ्याइकन ल कनी कुथी यो समाजमा रोमान्टिक नभइकन हुँदो रहेछ कि
यही भाषामा है दाइ।
कस्तो रहेछन्। हाम्रोमा जातपातको ज्यादै ठुलो खाडल छ साथी हो। अब विद्वान वरदराज दाई त हाम्रो गुरु दाजु बझाङ जानुभएको, त्यो जातीयताको खाडल यस्तो छ दाजुभाइ हो कि अहिले पनि मैले त अस्ति एउटा दलितको बस्तीमा गएर मैले खाना खाएर आएँ। मलाई खाना खाएर आउँदाखेरि आरोप के लाग्यो भने यो गाउँदो पनि छ, यो वास्तवमा भाँडै रहेछ भनेर मलाई फेरि आरोप लाग्यो। हेर्नुहोस्, म दलितको बस्तीमा सफा थियो, मैले खाना खाएर आएँ, अनि त्यहाँ वरिपरि दाजुभाइहरूले मलाई धेकेछन्, मैले नधेक्ने गरी खाएको हो है, तर धेकिहालेछन्। अनि यो त गीत पनि गाउँदो, यसले समाजलाई बर्बाद गर्ने, यो त भाँडै रहेछ भनेर भने। अब त्यो किन सुन्नुहोस्, दुईटाको बिचमा आजभोलिको शब्द अनुसार भन्ने हो भने प्रेम बसेछ। छोरी रहेछिन् दलितकी, छोरा रहेछ भुरे टाकुरे राजाको राजकुमार। तिनी दलित बस्तीकी महिला अत्यन्तै सुन्दरी, 32 लक्षण के के लक्षणले युक्त भएकी। अब राजकुमार त यसै राम्रो नहुने कुरै भएन। अनि तिनीहरूको बिचमा कुराकानी भएछ गीतको संवादबाट। नौला घर नौ मुज्याला चुइकेना द्वार हुनु। अब तमै बुझ्या, नौला घर नौ मुज्याला चुइकन्या द्वार हुनु, कि तैले मैया साप हुनु कि मैले लुहार हुनु, कि तैले मैया साप हुनु कि मैले लुहार हुनु। कुरा बुझाइ बुझाइन खै त वा वा भने खै त
बुझा बुझा दाइ, गाए पनि दाइ
अब वा वा नभन्ने कुरा बुझाइन हो। कि तैले मैया साप हुनु, हेर्नुहोस् त त्यो जातीयताको खाडल, कि मैले लुहार हुनु।
राम्रै बुझ्या।
अब त राजकुमार भइदियो, उसले लुहारको छोरा हुनुपर्ने लुहार के, ऊ राजकुमार भइदियो कि उनले चाहिँ के अरे राजकुमारी हुनुपर्ने अथवा चाहिँ ठुलो व्यक्ति हुनुपर्ने, त्यस्तो खाडल भयो।
अब यसैलाई स्वर हाल्नु झन् मिठो हुन्छ ल।
अब यी यस्ता शृङ्गारिक कुराहरू नि नवरसका कुराहरू बेहोरामा हुन्छन् दाजु।
स्वर नआएको भएर वा नआएको।
अब तपाईँ सबै विज्ञजनहरू सुनिराख्या, अब धीरेन्द्रजी त जुम्ला गएर ए क्या क्या अरे क्या क्या अरे।
दाइ गाउनु एउटा गाउनुहुन्छ गाउनुहुन्छ।
अब म एउटा नानो गीत गाउने हौँ,
दे दे।
झ्याम्म झ्याम्म पनि गाउँदैन आज, अघि गाइहाल्यो, केही गाउँदैन।
दाइ
अब अर्को गीत गाउने, स्वर खत्तम छ मेरो, माफ
छमक छमक
छमक मेरी माला छमक।
दिया बहिनी, तौरा गोणाइ त मेरो टोप्रो छ र माफ दिया है, यो जन भने हेर।
छमक छमक।
त्यति न गीत गाउला नि।
बौजूका कम्पनी माला, बौजूका कम्पनी माला, बौजूका कम्पनी माला, बौजूका कम्पनी माला, दाइ क्याना मास्ता हुन् बाँझ, ओ बाँझ झुम्रेउली बाँझ, मनै भन्या साउन कि रात, मनै भन्या साउन कि रात, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्रेउली बाँझ।
यो 2034 सालमा मैले रेडियो नेपालमा गाएको पहिलो देउडा गीतको बिजा रेकर्ड हो। अब अलिकति नानु लिया, नानु नै थोरै यो भाषागत रूपमा पनि हजुरहरूलाई सिकाउँदछौँ क्या म।
बल्ल सुरु।
अङ्ग्रेजी नै
नानु भनेको थोरै। डाँडामी खला हाल्या चिपा दाउरा पाल्पा आगो खैरा मुसली छ कि गलीबन्दीमा रातो धागो, खैरा मुसली छ कि गलीबन्दीमा रातो धागो, ट्यु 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 ट्यु। यहाँ सबै निकाइ छौँ बेलो चिरिपा दाउरा पाल्पा आगो, त्यहाँ गात मुसली छ कि गलीबन्दीमा रातो धागो, त्यहाँ गात मुसली छ कि गलीबन्दीमा रातो धागो, ट्यु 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 ट्यु। पर बसिन लोचन त चिरिपा दाउरा पाल्पा आगो, अलि ओरा व्रत गलीबन्दीमा रातो धागो, अलि ओरा व्रत गलीबन्दीमा रातो धागो, ट्यु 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 ट्यु। कहिले काहीँ भेट होला चिरिपा दाउरा पाल्पा आगो, कहिले काहीँ भेट होला चिरिपा दाउरा पाल्पा आगो, मनमा नहोस् खोट गलीबन्दीमा रातो धागो, मनमा नहोस् खोट गलीबन्दीमा रातो धागो, ट्यु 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 ट्यु। न फोटो खिच्छन् न वावा भन्छन्। वावा भन्नेहरूलाई वावा मोबाइल मोबाइल।
अनवरत ताली बज्यो।
ल, बाँकी पछिका दिनहरूमा मलाई बोलाया आदरणीय दाई, आदरणीय सरहरू, तमहरू सबैलाई ढोक दिया जग देऊ।